आदरणीय दर्शकवृन्द नमस्कार। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको एपिसोडमा हामीले विशेष अतिथिको रूपमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री एवं समाजवादी पार्टीका उपाध्यक्ष नवलकिशोर शाह सुँडीलाई स्टुडियोमा निम्ताएका छौँ। खास गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कार्यक्षेत्र, यसले गरेका परिणाममुखी कामहरू सँगसँगै जनतालाई कसरी डेलिभरी दिइरहेको छ नीतिगत रूपमा अथवा फिल्डमा लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ मधेसका पुराना नेता पनि हुनुहुन्छ, उहाँ एउटा पाका पुराना नेता पनि हुनुहुन्छ। हामी त्यस विषयमा पनि थोरै कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब अलिकति सुरु गरौँ न, तपाईँ त खास गरी मधेसको पुरानो पाका नेतामा गर्नुहुन्छ, अलिकति हिस्ट्रीमा जाउँ न। मधेसका एउटा योद्धा भनौँ होइन, खास गरी प्रजातन्त्रको लागि लडेका नेता गजेन्द्र नारायण सिंहसँग तपाईँ त्यतिखेरै हुनुहुन्थ्यो पार्टीमा। अलिकति त्यसको हिस्ट्री भनौँ न, तपाईँहरूले कति सालमा पार्टी खोल्नुभयो, पछि सद्भावना पार्टी खोल्नुभयो, विभिन्न कालखण्डमा पार्टीहरू फुटेर यहाँसम्म आइपुग्दाखेरि सुरुको हिस्ट्रीमा जाउँ न अलिकति। तपाईँ त संस्थापक नेता पनि हुनुहुन्छ सद्भावना पार्टी, त्योभन्दा अगाडि शुद्ध राजनीतिमा लाग्नुभएको, मधेसका चाहिँ एउटा योद्धा नेता, प्रजातन्त्रको लागि लडेका मान्छे गजेन्द्र नारायण सिंहसँग काम गरेको अलिकति बताइदिनु न छोटकरीमा।
सन्तोषजी, सबैभन्दा मेन कुरा जो छ, हामीहरू स्कुल लाइफमा 2020 सालमा हामी 10 क्लासको विद्यार्थी थिए र त्यो पालामा जुन मधेसको अवहेलना, मधेसीहरूको नाउँमा एउटा घृणात्मक ढङ्गले मधेसीहरूलाई हेर्ने प्रवृत्ति मैले पाएको थिएँ। कहीँ पनि समानताको कुरा थिएन। बरु हामी अन्न उब्जाउने क्षेत्रको मानिस, हामी सबै कुरा दिन्थे राज्यलाई, तर हामीहरूलाई हेर्ने जुन दृष्टिकोण थियो त्यो एकदमै भिन्न थियो। जबकि मेरो के भनाइ छ, त्यो 2020 सालको अवस्था हेर्नुहोस्, नेपाल अधिराज्यमा कोना कोनामा जो पनि शिक्षक हुनुहुन्थ्यो त्यो मधेसी नै हुनुहुन्थ्यो, जो पनि तपाईँको स्वास्थ्य विभागको कर्मचारी हुनुहुन्थ्यो त्यो मधेसी नै हुनुहुन्थ्यो। तर उहाँहरूप्रति जुन दृष्टिकोण थियो आम जनताको पनि, मधेस बाहेकको अन्य जनताको पनि र सरकारको पनि, त्यसको उपजमा फेरि अब यो शताब्दीहरूमा अब पुरातनपन्थी सोचलाई विरोध गर्ने हाम्रो एउटा यो थियो। पञ्चायती व्यवस्था मात्रै होइन कि राज्य व्यवस्थाको विरोधमा हामीहरू कसम खाएको थिएँ आफ्नै विद्यालय जीवनमा कि जबसम्म नेपालमा प्रजातन्त्रको स्थापना हुँदैन तबसम्म हामीहरू कम्तीमा सरकारी नोकरीको बहिष्कार गरौँला र यस आन्दोलनको लागि हामीले जुझ्ने एउटा हिम्मत कायम गऱ्यौँ। भन्न त धेरै मुस्किल छ, हामीहरूको जीवन धेरै कष्टपूर्ण जीवन थियो। अब पञ्चायती व्यवस्थाको विरोध गरेपछि र राजतन्त्रको विरोध गरेपछि प्रहरी यातना, विभिन्न प्रकारले उत्पीडन गर्ने हामीहरू सहँदै आएको थिएँ। र 2037 सालमा बहुदल हार्यो, हामी बहुदलमा लागेको थिएँ, बहुदल हार्यो, निर्दललाई जितायो, जबरजस्ती जितायो। त्यो टाइममा अझ हामीहरू उत्पीडनमा परे, किनकि एक ढङ्गले हाम्रो के सोचाइ थियो भनेदेखि अब यहाँको राजाले नै भनेको छ कि तपाईँहरू कुन निर्णय गर्ने, बहुदल चाहिन्छ कि पञ्चायती व्यवस्था चाहिन्छ।
अनि हामीले त राजाको भनाइअनुसार नै आफ्नो इच्छाको बहुदल रोजेको थिएँ। त्यो दिनदेखि त अझ स्पष्ट भइहाल्यो को बहुदल को निर्दल, त्यो स्पष्ट भइहाल्यो।
को निर्दल,
अनि हामीमाथि
राज्यले हेर्ने दृष्टिकोण नै फरक भयो।
प्रहरीहरूको सबैभन्दा बहुदल हारेपछि मेरो जिल्लामा मलाई त्यो पैजामा गन्जी लगाएको थिएँ अनि पान खान आएको थिएँ घरबाट निस्केर। त्यो दिन एसपी आफै पुग्नुभयो। पुगेपछि मलाई तपाईँले जानुपर्छ। अनि ठिक छ, हामी जान तयार छु। के लुगा लगाउन आउनु पर्यो कि परेन? होइन, लुगा लगाएर आउनुहोस्। मैले त्यो दिन आफ्नो सदरमुकाम राजविराज आउँदाखेरि त्यो विजय जुलुस निस्केको थियो निर्दलहरूको। एकदम त्यो धनुष बाण भाला बर्छा जम्मै थियो त्यो तपाईँको जुलुसमा। मैले एसपी साहेबलाई भने, तपाईँ कुन अपराधमा मलाई लग्नुहुन्छ? अनि उहाँले भन्नुभयो, अञ्चलाधीशले तपाईँको नाउँ भनेको छ ल्याउनको लागि, तपाईँको घरमा बम छ, फल्ना छ, चिल्ना छ। मेरो घरमा बम छ त बमको यो हेर्नु पर्ने थियो, मलाई मात्रै ल्याएर त भएन। होइन त पछि हेर्छु नि। मलाई समातेर यहाँ ल्याउनु भयो अनि पछि तपाईँ हेर्नुहुन्छ, त्यो त पहिला बम उपस्थित गर्नु पर्थ्यो अनि मात्रै होइन त म के गर्ने, मलाई जस्तो आदेश छ त्यस्तो। त हामीले त्यो जग्गा जमाना पनि हेरेको छु। 2024 सालमा मैले ग्रेजुएसन गरेर काठमाडौँ आएर टियुमा एडमिसन लिँदाखेरि कति अवहेलना थियो कि हामीलाई डेरा पनि नमिल्ने, ए मर्सियालाई डेरा दिनु हुँदैन, यो एकदम पानी खर्चा गर्छ, यस्तो छ, यिनीहरूको व्यवहार राम्रो हुँदैन मर्सियालाई, भने विभिन्न तरहको गाली पनि कति ठाउँमा बसमा चढ्दाखेरि किर्तिपुर जानको लागि एकदम घुइँचो हुन्थ्यो त्यो बेला, त्यसमा गाली पनि, ए मर्सिया अगाडि जान हुँदैन, पछाडि जा, यस्तो भावनाले गर्दा गर्दै हामीहरू 37 सालको पछि जो छ एउटा घटना पनि सानो सानो घटना भएको थियो।
त्यस्तो।
बीपी कोइरालाजी प्रथम पटक विराटनगर जानुभयो आफ्नो निर्वासन जीवन यो गरेर, अनि हामी त्यसमा उहाँको स्वागतमा उहाँसँग केही लिनको लागि, आदेश लिनको लागि हामी गएको थियौँ।
भनेपछि तपाईँ काङ्ग्रेसमा पनि आस्थावान हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामी काङ्ग्रेसै थिएँ, आस्थावान हो कि पुरै काङ्ग्रेसी थिएँ। काङ्ग्रेसको पूर्जाहरू छिट्ने बाँड्ने, रात रातभर जागेर त्यो गर्ने, हामी जम्मै काङ्ग्रेसी थिएँ। गजेन्द्रनारायण सिंह केन्द्रीय सदस्य हुनुहुन्थ्यो काङ्ग्रेस पार्टीको, उहाँको साथसाथ हामी पनि काङ्ग्रेस थिएँ। अनि त्यो घटनाले, विराटनगरको घटनाले हामीले कोइरालाजीसँग एउटा प्रश्न गरिदिएँ कि हजुर, अब जो छ बहुदल आएपछि हामीहरूको स्थिति के हुन्छ, हामीहरू त्यस्तै रहन्छु कि हामीहरूको फरक हुन्छ? उहाँ एकदम रिसाइहाल्नुभयो, कस्तो कस्तो कुरा गरेको, गजेन्द्रले सिकाएको कुरा हो, गजेन्द्रले किन सिकायो, यो त साधारण कुरा हो, हाम्रो भविष्यको चिन्ता त हामीले गर्नै पर्छ। अनि त्यसपछि हामीलाई एकदम हृदयमा एकदम टिस भयो, काङ्ग्रेसलाई छोड्ने कि छोड्ने। अनि हामीहरू 2038 सालमा काङ्ग्रेसबाट परित्याग गरेर
कुन पार्टी खोल्नुभयो त्यतिखेर
हामीहरू 38 सालमा त खोलेन, 41 सालमा सद्भावना परिषद बनाए सुरुमा।
सुरुमा?
त्यो त पञ्चायतकाल थियो, त्यसमा त पार्टीको स्वतन्त्रता थिएन, तर परिषदको रूपमा हामीहरूले स्थापना गरे।
स्थापना गर्नुभयो। गजेन्द्रनारायण सिंह त्यसको संयोजक हुनुभयो,
नेतृत्व एक त मेन नेता गजेन्द्रनारायण सिंह हुनुहुन्थ्यो र रामचन्द्र मिश्र जो छ उहाँको नाउँ थियो संयोजकमा, तर मेन नेतृत्व गर्ने गजेन्द्र बाबु हुनुहुन्थ्यो।
लिडर।
अनि हुँदाहुँदै उहाँ एकचोटि चुनाव लड्नुभयो 38 सालमा। त्यो चुनाव गजेन्द्र बाबु हार्नुभयो या हराउनु पर्यो त्यो प्रशासनको दबाबले। अनि फेरि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको यो थियो तपाईँको त्यो पार्टी होइन कि तपाईँको
राष्ट्रिय प्रजातन्त्र पार्टी त्यतिखेर राप्रपा भन्थेन क्यारे, प्रज्ञा के के यस्तै नाम
त्यति कहिले पनि उहाँ कहिले पनि राप्रपा हुनु भएन। सद्भावना परिषदबाट सद्भावना पार्टी बनाएर 2051 सालको चुनाव, त्योभन्दा पहिला पनि उहाँ राष्ट्रिय पञ्चायतमा चुनाव जितेर आउनुभएको थियो।
चुनावमा। मन्त्रीजी, तपाईँ खास गरी मधेसवादी, मधेसको आन्दोलनमा धेरै पुरानो त्यागी नेतामा पनि गनिनुहुन्छ। तपाईँ गजेन्द्र नारायण सिंहसँग नै काम गर्नुभएको, पहिला सुरुमा काङ्ग्रेसको मान्छे, विभिन्न कालखण्डमा यहाँसम्म आइपुग्दाखेरि चाहिँ सुरुमा काङ्ग्रेसको सदस्यता, काङ्ग्रेसको राजनीति, खास गरी मधेसमा उत्पीडित, शोषण, तपाईँले अघि सबै कुराहरू भनिसक्नुभयो होइन, धेरै नै कठिन अवस्था थियो। यहाँ इभन राजधानीमा शुद्ध चाहिँ हामीलाई हिँड्न, कोठा भाडा लिन पनि गाह्रो थियो भन्ने एउटा जुन भित्री तपाईँलाई परिरहेको थियो नि इख एउटा एक खालको यो चेन्ज ल्याउनुपर्छ होइन, यसलाई चेन्ज नभइकन हुँदैन, राजनीतिक रूपमा पनि, आर्थिक रूपमा, सामाजिक रूपमा सबै खालको चेन्जमा हामी जानुपर्छ भनेर त्यतिखेरदेखि नै तपाईँ राजनीतिमा होमिनु भएको। यो कालखण्डसम्म आइसक्दाखेरि 62-63को जनआन्दोलन, 46 सालको आन्दोलन होइन, र अहिलेसम्म आइसक्दाखेरि खास गरी मधेसवादी दलहरूकै विषयमा हामीले कुराकानी गर्ने हो भने एउटा जग भनेको गजेन्द्र नारायण सिंह, त्यसपछि सद्भावना पार्टी, र सद्भावना पार्टीलाई टेकेर अहिले हामीले हिस्ट्री हेर्ने हो भने अहिले तपाईँ त्यतिखेरबाट कतिवटा पार्टी भइसक्यो, अहिले यिनीहरूको भविष्य खास गरी मधेसवादी दलहरूको जुन उद्देश्य थियो सद्भावना पार्टीको, त्यो उद्देश्य पुरा भयो कि भएन, अथवा यो कालखण्डमा अहिले जुन पार्टीहरू फुटेर मधेसमा चाहिँ धेरै पार्टीहरू भएका छन्, के भन्नुहुन्छ?
साँच्चै भनौँ भनेदेखि मधेसको धेरै पहिलादेखि जुन अवस्था थियो त्यसमा धेरै सुधार आएको छ, त्यो भन्न मिल्दैन कि। त्यसै कारणले मैले के भन्छु भनेदेखि गजेन्द्र नारायण सिंह, स्वर्गीय गजेन्द्र नारायण सिंहलाई मधेसको मसिहा किन भन्छु भनेदेखि मधेस शब्दको उच्चारण पनि तपाईँको पञ्चायती व्यवस्थामा गर्न धेरै कठिन थियो। उहाँले राष्ट्रिय पञ्चायतको सदस्य हुँदाखेरि पनि मेची टु महाकाली मधेसीहरूको एउटा सङ्गठन बनाउनु भयो। र सबैभन्दा मेन के म भन्छु, प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय गजेन्द्र नारायण सिंहको धेरै महत्त्वपूर्ण स्थान छ। हामीले मात्र मधेसीको लागि होइन, सम्पूर्ण नेपालीको लागि लडेको, आफ्नो खुन बगाएको, आफ्नो कष्ट सहन गरेको सम्पूर्ण नेपालीको लागि, र त्यसमा धेरै सुधार पनि आएको छ। तर
महेन्द्र नारायण निधि पनि त्यतिखेर हुनुहुन्थ्यो,
महेन्द्र नारायण निधि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो।
सुरुदेखि नै नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो।
हो।
सुरुको फेजमा चाहिँ सँगै हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू 2038 सालमा त हामी त्यो केन्द्र स्तरमा आएको थिएन, त्यो गाउँ जिल्ला स्तरको मान्छे थिएँ र उहाँ निधिजी त केन्द्रमा आइपुग्नु भएको थियो। तर त्यसमा त्यो टाइममा गजेन्द्र नारायण सिंह पनि केन्द्रमा आइसक्नु भएको थियो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, उहाँले पनि त्याग गर्नुभयो।
उहाँहरू दुईजनामा सिनियर चाहिँ कुन नेता हुनुभयो त? गजेन्द्र नारायण सिंह कि महेन्द्र नारायण निधि?
करिब करिब उहाँहरूको उमेर त्यस्तै थियो।
उस्तै उस्तै थियो, उस्तै उस्तै थियो। अब यो कालखण्डमा छ नि, जसरी यहाँसम्म तपाईँहरू आइपुग्दाखेरि सद्भावना पार्टीलाई टेकेर पञ्चायतको राजनीति त हिस्ट्री भन्नुभयो होइन, अब सद्भावना पार्टीलाई टेकेर खास गरी मधेसमा मधेसवादी दलहरूका जनताको इच्छा आकाङ्क्षा अथवा त्यहाँका भावनाहरू, ती जनताहरूलाई दिने डेलिभरी, खास गरी शोषित वर्ग, हरेक चिजहरू थियो नि त। अनि एक प्रकारले तपाईँले सफल पनि हासिल गर्नुभयो, तर पार्टीहरू छिन्न छिन्न भयो नि अहिले पनि के।
यसको म बताउँछु नि आफ्नो। गजेन्द्र बाबुसम्म हाम्रो पार्टी एकदम प्रजातन्त्रवादी पार्टी थियो, तर उहाँबाट पनि केही, उहाँ पनि त मानिस हुनुहुन्थ्यो नि। अब त्यो प्रजातन्त्र आएपछि हामीलाई मात्र 6वटा सिट भेटेको थियो प्रतिनिधि सभामा, मात्र 6वटा एमपी हाम्रो पार्टीको जितेको थियो। तर सानो सङ्गठन भएर पनि हामीले आन्दोलनमा एकदम बढी भाग लिएको हुनाले गजेन्द्र बाबुको स्वर्गारोहण पछि बद्री मण्डलजी
उहाँले सद्भावना पार्टी एउटा लिड गर्नुभयो होइन पञ्चायतको,
हामी त्यसको विरुद्धमा हाम्रो दुई धार भइसक्यो, एउटा राजावादी धार र एउटा प्रजातन्त्रवादी।
एउटा प्रजातन्त्रवादी धार।
हामी प्रजातन्त्रवादी धारमा गयौँ र आनन्दी देवीको नेतृत्वमा उहाँको नाउँमा सद्भावना पार्टी आनन्दी देवी बनाएर,
उहाँको धर्मपत्नी हुनुहुन्थ्यो उहाँ,
हो गजेन्द्र बाबुको श्रीमती। अब के त्यो टाइममा हाम्रो दुईवटा नेता एमपी थियो, तपाईँको हृदय त्रिपाठी र राजेन्द्र महतो,
दुईजनाले जित्नु भएको,
दुईजनाले जित्नु भएको। अब राजेन्द्र महतो हृदयलाई नमान्ने, हृदयजी राजेन्द्र महतोलाई नमान्ने, अनि हामीहरू गजेन्द्र बाबुको श्रीमतीको नाउँमा पार्टी राखेर निश्चय रूपमा उहाँ कुनै राजनीतिक हुनुहुन्थेन, उहाँ कुनै पढे लेखेको योग्य महिला हुनुहुन्थेन, तर पनि त्यो सद्भावना आनन्दीले 2046 सालको आन्दोलनमा एक मात्र यस्तो मधेसको पार्टी थियो जो कि तपाईँको आन्दोलनको साथमा थियो।
पार्टी खोल्नुभयो।
अरू जो जहाँ थियो त्यो कोही पनि आन्दोलनमा साथ थिएन। पछि सद्भावना पार्टी पछि फोरम पनि बन्यो, तपाईँको अहिलेको लोसपा जो छ त्यो बन्यो।
त्यो पनि बन्यो। सद्भावना पार्टी नै 3-4वटा भए,
अनि 72को आन्दोलनपछि
62-63को।
62-63को आन्दोलनमा सफलता पाएको माओवादीले त्यो टाइममा गिरिजाबाबुको यो थियो, तर पार्टी तपाईँको 64 पछि जो छ फोरमको निर्माण भयो, त्यो पनि हामीहरूकै गल्तीको कारण त्यो पनि स्पष्टमा पारिदिउँ। त्यो टाइममा हृदयजी मन्त्री हुनुहुन्थ्यो
उद्योग वाणिज्य आपूर्ति हो कि
र हृदयजी मन्त्री हुँदाखेरि अब के भयो भने कि राष्ट्रिय अध्यक्ष अलिकति कमजोर पर्यो। नेपालगञ्जमा घटना भयो, आन्दोलन भयो। नेपालगञ्जमा कमलगिरी नाउँको हाम्रो कार्यकर्ता थियो, उसको हत्या भयो। हामीहरूको विचार थियो उहाँ मन्त्री पद त्यागेर आन्दोलनमा जान, उहाँ आन्दोलनमा जान तयार हुनु भएन, उहाँ मन्त्री पद छोड्नु भएन। अनि त्यसै क्रममा जो छ उपेन्द्र यादवजी त्यो
मधेसी जनाधिकार फोरम,
मधेसी जनअधिकार फोरमले अलिकति बढी यो गर्यो, नेतृत्व लियो हो।
भोट पनि बढी ल्यायो क्यारे उसले।
तर जुन अवस्थामा हामीहरू
उहाँ सद्भावना पार्टीबाट त जानुभयो होइन नि त,
जानु भएन, उहाँ एमालेमा हुनुहुन्थ्यो पहिला, एमालेमा चुनाव पनि लड्नु भएको थियो,
उहाँ त वामपन्थी विचारधाराकै हुनुहुन्थ्यो। हो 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 हो।
हार्नु भएको थियो तपाईँको सुनसरीबाट। त हाम्रो राजनीतिक जीवन धेरै कठोर कठिन अवस्थामा थियो र अब त धेरै 72 सालको आन्दोलनपछि त धेरै चेन्ज भएको छ, धेरै उपलब्धि भएको छ।
कठिन।
हरेक ढङ्गले विकासको क्षेत्रमा पनि र समावेशिताको हिसाबले पनि धेरै फरक परेको छ।
समावेशिताको हिसाबले
त्यसै कारणले हामी आफ्नो जीवनलाई त्यो बर्बाद भयो रे त्यो बुझ्दैन। हामीले उपलब्धिमूलक यो गरेको छु, समाजको लागि पनि, देशको लागि पनि, र हामीहरू पनि राम्रो काम गरेको बाबत राम्रै अवस्थामा छु भन्न केही पनि मलाई यो लाग्दैन।
मूलक। मन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, कार्यक्रमको समय पनि सिद्धिन लागिसकेको छ। मधेस आन्दोलनमा थुप्रै आन्दोलन गर्दाखेरि शहादत प्राप्त गरे, शहीदहरू भए। तपाईँहरू पनि एउटा उद्देश्यले पार्टीमा लाग्नु भएको थियो, काङ्ग्रेसदेखि लिएर सद्भावना पार्टीदेखि लिएर विभिन्न कालखण्डमा पार्टीहरू फुटे, मधेसवादी दलहरू टुक्रा टुक्राहरू भए। तिनै व्यक्ति कहिले कुनै पार्टी कहिले कुनै पार्टी चेन्ज गरिराख्ने होइन। सम्भवतः तपाईँ पनि तिन चारवटा पार्टीमा त बस्नुभयो होला होइन।
हो,
यो उदाहरण छैन कि सबै एउटै मात्रै पार्टीमा भएको उदाहरण पनि छैन होइन। विभिन्न कालखण्डमा विभिन्न बाध्यताले गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि चाहिँ अहिले तपाईँले मन्त्रालय पनि सम्हाल्नु भएको छ, खास गरी उपेन्द्र यादवसँग तपाईँहरूले चाहिँ पार्टी फोडेर जनता समाजवादी पार्टी गठन गर्नुभयो, उहाँहरूको नेपाल छँदैछ। अहिले तपाईँ मन्त्री पदमा पनि हुनुहुन्छ होइन। अब खास गरी तपाईँहरूको जे उद्देश्यले तपाईँ राजनीतिमा लाग्नुभयो, त्यहाँ देख्नुभयो पीडाहरू, सङ्घर्षहरू, आन्दोलन भए, थुप्रै व्यक्तिहरू मरे नि होइन। के के चिज चाहिँ नपुग जस्तो लाग्छ त तपाईँले पाउनुपर्ने डेमोक्रेसीमा छ नि, खास गरी छोटकरीमा भन्नुपर्दाखेरि अब के बाँकी रह्यो त?
हुन त धेरै कुरा भएको छ, सुधार भएको छ, धेरै कुरा जनताले पाएको छ, धेरै परिवर्तन पनि भएको छ। अब जो चाहे राजावादी होस् या पुरातनपन्थी मानिस होस्, भन्छ कि केही भएको छैन, केही सुधारै भएको छैन, त्यो कुरा छँदै छैन। धेरै सुधार भएको छ, धेरै विकास भएको छ, गाउँ गाउँमा गएर हेर्नुहोस्। तर के छ भनेदेखि हामी सङ्घीयताको समर्थक, सङ्घीयता आज मधेस आन्दोलन र थरुहट आन्दोलनको बलपर आज जो 72 सालको संविधान बनेको छ, त्यो थरुहट आन्दोलन मधेस आन्दोलनको then हो। सङ्घीय सरकार त्यसै आएको होइन, त्यो बिना मेहनतको बिना बलिदानको आएको होइन। तर अहिले पनि हुन त भइरहेछ बिस्तारै बिस्तारै, जुन रूप हुनु पर्यो सङ्घीयताको, त्यो रूप अहिलेसम्म ग्रहण गरेको छैन।
सङ्घीयताको
अहिले पनि केही नेताहरूको जो भनाइ छ या
यो त हजुरले भन्नुभन्दा अगाडि नै सातै प्रदेशका मुख्यमन्त्रीहरूले सङ्घीयताको विषयमा प्रधानमन्त्रीहरूलाई डेलिगेसन गर्ने, सङ्घीयताको मर्मअनुसार काम भएन, कानुन बनाएन, दिएन भनेर त गुनासोहरू आइरहेको छ। तपाईँको भनाइ पनि त्यही रह्यो।
अब म समय पनि सिद्ध्न लाग्यो, म आफ्नो मन्त्रालयको विषयमा हामीले के गरिरहेको छु, के गरेको छु।
छोटकरीमा मन्त्रालयको विषयमा हामी कुनै दिन कुरा गरौँला।
हुन्छ।
तपाईँले जस्तो प्रधानमन्त्रीले चाहिँ सामान्य प्रधानमन्त्रीले सरकार गठन भएपछि मन्त्रालयमा A to Z एउटा एग्रिमेन्ट तपाईँहरूसँग भएको थियो, तपाईँले सचिवज्यूहरूसँग गर्नुभयो होइन। अलि उपलब्धिको रूपमा भन्नुपर्दाखेरि चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ के के उपलब्धि भएको छ त डेलिभरी दिने विषयमा, कामको विषयमा होइन, सुशासनको विषयमा गर्दाखेरि छोटकरीमा बताइदिनु न।
जस्तै हामी हाल कार्यान्वयनमा रहेका कुराहरू म भन्न चाहन्छु।
कानुनका।
विभिन्न पुनः स्थापना केन्द्रहरूको सञ्चालन भइरहेछ। हिंसा पीडित महिलाको लागि 21वटा अल्पकालीन सेवा केन्द्र सञ्चालन भइरहेछ। त्यस्तै मानव बेचबिखन पीडित प्रभावको लागि 10वटा पुनर्स्थापना केन्द्र सञ्चालन भइरहेछ। अपाङ्गता भएका व्यक्तिको लागि 4वटा पुनर्स्थापना केन्द्र सञ्चालन भइरहेको छ। असहाय ज्येष्ठ नागरिकका लागि पशुपति वृद्धाश्रम सञ्चालन भइरहेका छ। हाल केन्द्रीय स्तरमा 1 र 3 प्रदेशमा हिंसा पीडितको लागि पुनः स्थापना केन्द्र तथा नेपाल प्रहरीको लागि 15वटा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र निर्माण कार्यको सम्झौता भए कार्य प्रक्रियामा रहेको छ। हामीले अन्तर्राष्ट्रिय जुन हाम्रो यो छ, यसमा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडो को रिपोर्ट पठाइसकेको छु। त्यस्तै list of issues on CEDAW त्यो पनि पठाइसकेको छु। Beijing Declaration and प्लेटफर्म फर एक्सन BPFA को हामीहरूले त्यो पठाइसकेका छु। अपाङ्ग भएका व्यक्तिहरूको महासन्धि CRPD त्यसको पनि कार्यक्रमहरू हामीहरू पठाइसकेको छु। त्यस्तै नेपाल सरकारको सडक बालबालिकालाई 62 जनालाई 46 बालक र 16 बालिका उद्धार गरेको यो अवधिमा बेवारिस तथा असहाय बालबालिका 47 जनालाई बालगृहमा पुनर्स्थापना गरिएको, हराएका बालबालिकामध्ये फेला पारिएका 113 जनालाई पारिवारिक पुनर्मिलन गरिएको।
मन्त्रीज्यू, हाम्रो कार्यक्रमको सिद्धिसकेको भनेपछि टोटलमा हामीले पर्सेन्टमा हिसाब गर्ने हो भने कति 90% काम भएको छ?
90% हामीले जुन प्रधानमन्त्रीज्यूसँग सम्झौता गरे त्यसमा 90% कार्य हामीले सम्पन्न गरेको छु र 10%मा एउटा हाम्रो कार्यक्रम छ, 1000 महिला नेत्रीलाई एक सिम्पोजियम गरेर उहाँहरूको जुन समस्या छ उहाँहरूलाई कानुनी रूपमा सशक्तिकरण गर्ने र त्यही उहाँहरूको उपस्थितिमा कसरी हाम्रो सम्पूर्ण देशमा बालबालिका जो कुनै पनि अवस्थामा सडकमा छ या त उसलाई यो गर्नुपर्छ, घर आफ्नो आमा बाबु या परिवारमा मिलन गराउनुपर्छ या उसको लागि व्यवस्था अलग व्यवस्था हाम्रो सरकारबाट गर्नुपर्छ, त्यसमा हामी लागेको छौँ।
हो। हुन्छ मन्त्रीज्यू, अब मन्त्रालयको विषयमा अझ डिटेलली हामी कुनै दिन फेरि गरौँला, किनभने हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ।
हुन्छ हुन्छ हुन्छ,
व्यस्त समय पनि नेपाल टेलिभिजनमा आएर यहाँले चाहिँ पुराना कुराहरूलाई याद गराइदिनु भयो, जानकारी गराउनु भयो, यहाँको राजनीतिक यात्राको विषय पनि हामीले थाहा पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धन्यवाद। मेरो पुरानो कार्यक्रमको जनताको समक्ष ल्याइदिनुहुन्छ त्यसको पूर्ण विश्वास गर्दै तपाईँलाई आफ्नो हृदयबाट धन्यवाद। ल नमस्कार।
हस् दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री एवं जनता समाजवादी पार्टीका उपाध्यक्ष, खास गरी मधेसवादी दलका पुराना नेता पनि हुनुहुन्छ। पछिल्ला विकसित राजनीतिक घटनाक्रमहरू सँगसँगै मधेसवादी दलहरूको पुरानो राजनीतिक यात्राको विषयमा पनि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।